पल्लवी भन्नुहुन्छ। अब सबैले भन्नुहुन्छ फेस ठुलोवाला, आइज मिलेहा भन्नुहुन्छ। अनि त्यस्तै त्यस्तै अब जुन डान्स गरेर स्टेज पर्फर्मेन्स गरेर भइसकेपछि तल झरिन्छ। अनि सबैकै अब लेजेन्डहरूले तारिफ गर्दाखेरि राम्रो छ भनेर आशीर्वाद दिँदाखेरि त खुसी लाग्छ। अनि त्यसपछि सबै बुढाबुढी हुनुभएको बुवा आमाहरूले नि राम्रो नाचेछौ छोरी भनेर कोहीले पैसा दिनुहुन्छ।
Dum, tek, dum teka teka tek, teka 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 tek, trrr back. Tek teka tek teka teka tek, teka tek teka teka dum dum back. Trrr dum trrr dum trrr trrr.
मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सयौँ जुनी अँगालोमै राख। बेली डान्स त्यस्तो त राम्रो होइन त, यस्तो सब ओपन भएर नाच्नुपर्छ यस्तो यस्तो भनेर भन्नुहुन्थ्यो। कतिजनाले भन्नुहुन्थ्यो, रुन्थ्यो पनि।
दर्शकवृन्द, न्युज नेपालमा म तपाईँलाई हार्दिक स्वागत गर्दछु। म यतिखेर यो पूर्वी नवलपरासीको देवचुली भन्ने ठाउँमा आइपुगेको छु र यहाँ एकजना निकै नै प्रतिभावान बहिनी हुनुहुन्छ। तपाईँले फ्ल्यासमा देख्नुभएको छ र हाइलाइटमा पनि देखिसक्नुभयो। उहाँ निकै नै राम्रो नृत्य गर्नुहुन्छ। खास गरी बेली डान्स भनौँ, बेली डान्सबाट चाहिँ नाच्नको लागि प्रख्यात हुनुहुन्छ उहाँ। उहाँलाई आजको यो भिडियोमा, स्पेसली आजको यो भिडियोमा उहाँको प्रतिभालाई क्याप्चर गर्ने कोसिस गरिरहेका छौँ र हामीले उहाँको प्रतिभा कस्तो लाग्छ भिडियो हेरिसकेपछि कृपया कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहेँ र म बहिनीलाई स्वागत गर्नतर्फ लागेँ। स्वागत छ हजुरलाई।
Thank you sir.
अनि तपाईँको नाम भनिदिनु न पहिला।
मेरो नाम बन्दना विश्वकर्मा, यही देवचुली वार्ड नम्बर 9 निवासी नै हो।
देवचुली वार्ड नम्बर 9 है। यो ठाउँको नाम चाहिँ के?
नवलपरासी, अब देवचुली नगरपालिका भनेपछि चिन्नुहुन्छ।
हो। अनि तपाईँले जो नाच्ने नाचलाई बेली डान्स भनिँदो रहेछ है, अनि कहिलेदेखि नाच्न थाल्नु भएको?
जुन अहिले यो यसी दिएर भइसकेपछि चाहिँ जस्तो कि डान्स गर्दाखेरि बेलीमा फोर्स लागेर बेली अब हल्का हल्लिँदै गयो नि त। त्यसपछि डान्स गर्दाखेरि चाहिँ अनि मम्मीहरूले, दिदीहरू सबैले जो जो हेर्नुहुन्छ नि, अनि सबैले राम्रो भएको छ, बेलीमा फोर्स गरेर डान्स गरेर त झन् राम्रो हुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि स्टार्ट गर्न लागेँ।
अनि जस्तो डान्स पहिल्यैदेखि नै डान्स गर्नुहुन्थ्यो?
बेलीलाई फोर्स गरेर त गर्थिनँ, लाइक हल्का हल्का हिपहपहरू त भइरहेको थियो।
अनि खास गरी अब मैले चाहिँ बेली डान्स नाच्नुपर्छ भन्ने चाहिँ कहिलेबाट लाग्यो चाहिँ?
जब डान्स गरेरै हिँड्ने क्रममा चाहिँ देउसी भैलो खेल्दाखेरि नै जुन यो सामुदायिक पुस्तकालय बनाउने भन्ने कुरामा सबै यो वाडाहरूकोबाट कि जुन देवचुली नगरपालिकाहरूभित्रको सबैजना भएर डान्स गर्ने, अब जति सक्दो अब जस्तो कि यो सामुदायिक पुस्तकालय बनाउने भनिसकेपछि सबैको दायित्व हुन्छ भनेर। अनि त्यसमाथि अब मैले डान्स गर्थेँ त, अनि मलाई नि भन्न आउनुभयो। त्यसपछि अनि मैले डान्स गर्ने क्रममा चाहिँ अब बेली हुन्थ्यो हल्का हल्का भनौँ न। अनि त्यस्तै डान्स गर्दाखेरि चाहिँ अनि सबैले देख्नुभयो। अनि त्यसपछि तपाईँले यो अरू अरू फर्मभन्दा बेली गर्दा राम्रो हुन्छ होला भन्नुभयो। अनि त्यसपछि त्यही नै बेलीलाई नै फोर्स अगाडि राखेर डान्स गर्न लागेको।
अनि यो कस्तो भयो भने चाहिँ बेली भएको मानिँदो रहेछ खास गरी?
अब बेली लोवर पार्ट, उपरवाला पार्ट सबै छुट्टै छुट्टै हल्लिने डान्स गर्दाखेरि अब बेलीको नि अब भर्खर म नि अब सिक्दै हो, स्टार्टिङ पोइन्टमै छु, त्यसो धेरै सबै त थाहा छैन, तर बेली हल्लिने जुन कम्मर हल्लिनेलाई बेली भन्दो रहेछ भन्ने चाहिँ थाहा भयो।
स्टार्टिङ।
Dum tek dum teka teka tek teka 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 tek trrr back. Tek teka tek teka teka tek teka tek teka teka dum dum back. Trrr dum trrr dum trrr trrr dum teka back. Tek teka tek teka teka tek dum teka dum dum teka dum back. Teka tek duka dum teka tek duka dum teka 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 dum tek teka tek dum teka tek teka dum tek teka tek dum teka tek teka dum tek teka tek dum teka tek teka dum tek teka tek dum teka teka dum tek teka tek dum teka tek teka dum tek teka tek dum teka tek teka dum tek teka tek dum teka tek. Stop. I wanna dance. Teka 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 dum dum back. Teka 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 dum dum back. Teka dum back. Teka dum back. Teka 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 dum back. Teka dum back. Teka dum back. Teka. Tak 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 dum teka dum tek teka dum tek dum teka dum tek teka dum tek dum teka dum tek teka dum tek dum teka teka dum teka dum tek dum teka dum tek teka dum tek dum teka dum tek teka dum tek dum teka dum tek teka dum tek dum teka teka dum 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 tak tek tek tak tek tek tak tek tek dum dum back tak tek tek tak tek tek tak tek tek dum dum back tak tek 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 tak tek tek dum dum.
अब मैले पछिल्लो समय यही नवलपुर महोत्सवमा पनि देखेको थिएँ, खास गरी महोत्सवहरूमा पनि खास गरी तपाईँ बेली डान्स नै नाच्नुहुन्छ होइन?
महोत्सवहरूमा नि भन्नुभयो भने नि बेलीको लागि नि भन्नुहुन्छ, डान्सको लागि अरूको लागि।
अनि उहाँहरूको प्रतिक्रिया, नाचिसकेपछि उहाँहरूले दिने प्रतिक्रिया चाहिँ कस्तो?
राम्रो भन्नुहुन्छ सबैजनाले। डान्स गर्दाखेरि जुन डान्स गरेर स्टेज पर्फर्मेन्स गरेर भइसकेपछि तल झरिन्छ अनि सबैकै अब लेजेन्डहरूले तारिफ गर्दाखेरि राम्रो छ भनेर आशीर्वाद दिँदाखेरि त खुसी लाग्छ। अनि त्यसपछि सबै बुढाबुढी हुनुभएको बुवा आमाहरूले नि राम्रो नाचेछौ छोरी भनेर कहिले पैसा दिनुहुन्छ अनि आशीर्वाद दिनुहुन्छ, यस्तै राम्रो गर्दै जाऊ, नाच्दै जाऊ भनेर राम्रो भन्नुहुन्छ।
अनि पारिवारिक सपोर्ट चाहिँ कस्तो छ?
एकदमै राम्रो छ। मम्मी बाबाहरूले दिने सपोर्ट त सधैँ गरिराख्नुहुन्छ। आफन्तहरूले जस्तै कि अब डान्स अब भर्खर भर्खर स्टार्ट अहिले त अलि गरिसकेपछि अलि मान्छेहरूले चिन्नुहुन्छ, सबैले राम्रो भन्दाखेरि चाहिँ सबैजनाले घरको अरू ठुलोबाबा ठुलोमम्मी हजुरबाहरूले नि सबैले राम्रो भन्नुहुन्छ। अहिले त जुन अब पहिला स्टार्टिङ क्रममा थिए त त्यतिखेर त सबैजनाले अब डान्स गर्दाखेरि त्यही अनुसारको गेटअप गर्न पर्यो अनि स्टेज पर्फर्मेन्स दिँदाखेरि अब त्यही अनुसारको डान्स, अब बेली डान्स भनिसकेपछि चाहिँ अब जस्तै कि स्टेज प्रोग्रामको लागि भनेर कहीँ गयो भने पनि अरूहरूले कि जस्तै कहाँ जान लाग्यो नानी अब गेटअपमै हुन्थे। अनि त्यसपछि सबैले सोद्धाखेरि चाहिँ अब डान्स गर्न के डान्स गर्छौ र यस्तो लगाएको छौ भनेर सोध्नुहुन्थ्यो। अनि बेली डान्सको लागि हो अङ्कल आन्टी यसो भनेर भन्दाखेरि बेली डान्स त यस्तो त राम्रो होइन त, यस्तो सब ओपन भएर नाच्नुपर्छ यस्तो यस्तो भनेर भन्नुहुन्थ्यो। कतिजनाले भन्नुहुन्थ्यो, रुन्थ्यो पनि। अनि त्यस्तो अब मम्मीहरूलाई म त डान्स गर्न एकचोटि झन् सबैजनाले सबैले भन्नुभयो कि अब मेरो मम्मीको बहिनीहरूले पनि घर हजुरबाहरू सबैले कि यस्तो भन्दाखेरि त एकदम रुन मन लाग्ने। अनि एकदम रुँदाखेरि चाहिँ अनि भाइले र अब बाबा त विदेशमै हुनुहुन्छ, बाबाले विदेशबाट नि भन्नुहुन्थ्यो छोडिदियो अरूले भनेर वास्ता गर्ने होइन, आफ्नो करियर बनाउने टाइममा आफूले जे सकिन्छ भगवान्ले तँलाई त्यही दिनुभएको छ त अब के गर्छस् त यस्तो भनेर सम्झाउनुहुन्थ्यो। अनि मम्मीले र भाइले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्थ्यो कि दिदी रोको नरुनु न, कस्तो हुनुहुन्छ तपाईँ, रुने होइन यस्तो यस्तो भनेर कि सबै सम्झाउने कि मभन्दा नि झन् भाइ झन् अझै लेजेन्ड भएर मलाई सम्झाउने, छोड्ने होइन झन् गरेर देखाउनु पर्छ भनेर कि मम्मीले भाइले एकदम सपोर्ट गर्नुहुन्छ। घर परिवारबाट चाहिँ एकदम खुसी छु कि मम्मी बाबा भाइ एकदम सपोर्टर फ्यामिली पाउँदा चाहिँ एकदम खुसी लाग्छ।
अनि बाबा चाहिँ विदेशमा हुनुहुन्छ?
बाबा विदेशमा हुनुहुन्छ।
बाबाले नाच्नुहुन्न यताउता त्यस्तो त भन्नुहुन्न?
नाइ भन्नुहुन्न, राम्रो छ, अझै राम्रो गर्दै जाऊ। अनि टिकटकहरू हेर्नुहुन्छ, कमेन्ट पढ्नुहुन्छ, कमेन्ट पढ्दाखेरि अब जस्तो कि कपालको पनि कुरा आउँछ नि, कपाल यसरी गर्नुभयो भने त झन् राम्रो हुन्थ्यो नि भनेर भन्नुहुन्छ। अनि त्यो कमेन्ट हेरेर मलाई के भन्नुभएको थियो मम्मीलाई नि कि अब मैले पैसा हालिदिएँ भने बन्दना अरू तैँले त घरको रासन पानीमा मात्रै धेरै खर्च गर्छिस्, अब मैले हालिदिएको पैसा ठ्याक्क राख्ने है बन्दनाको कपाल बनाउनको लागि यस्तो यस्तो भनेर के यस्तो यस्तो भनेछन्, राम्रो गर्नुपर्छ भनेर यस्तो यस्तो भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ जे होस्।
अनि वन्दनासँग अरू कस्तो कस्तो कला छन्?
मसँग त त्यस्तो केही छैन, डान्स हो त्यही हो, अरू त
अनि गीत पनि गाउनुहुन्छ भन्ने सुनेको थिएँ कि मैले।
होइन छैन। त्यो त अब गुनगुनाउने कुरा त भइरहेको छ नि, त्यो त नर्मली काम गर्दाखेरि सबैले गाइने कुरा त भइरहेको छ नि।
ल आज पनि एउटा गीत हाम्रो दर्शक महानुभावको लागि गुनगुनाइदिनु पर्यो है।
स्वरतिर ध्यान नदिनु है त, गाउन भन्नुभयो त्यही भएर मात्रै है त। मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सयौँ जुनी अँगालोमै राख, सिरी सिरी हावा चल्यो उड्न लागेमा, तिम्रो मनको बगैँचामा फुल्न लागेमा। यति हो,
मिठो रहेछ त आवाज पनि है।
छैन त्यस्तो त।
अनि मैले तपाईँको टिकटक हेरेको थिएँ कि, अनि तपाईँलाई त एकजना साउथ हिरोइनसँग पनि ऊ मिल्यो, उहाँकै जस्तो डायलग बोलिदिनु पर्यो भन्ने मैले जस्तो कमेन्टहरू देखेको थिएँ कि, कोसँग फेस मिल्दो रहेछ र?
साई पल्लवी भन्नुहुन्छ, अब सबैले भन्नुहुन्छ तर लाग्दैन मलाई चाहिँ।
साई पल्लवी फिदावाला हिरोनी।
पल्लवी साई।
अनि के मिलेछ र उहाँहरूले चाहिँ त्यो गीत त्यो कमेन्ट गर्नुभयो?
अब फेस ठुलोवाला, आइज मिलेहा भन्नुहुन्छ, अनि त्यस्तै त्यस्तै। अब
डायलग बोलिदिनु पर्यो भन्नुहुन्छ कि नै?
डायलग त भन्नु न, जस्तो कि अब त्यो भन्ने थुप्रैजनाले कमेन्ट गर्दाखेरि चाहिँ अनि एउटा दिदीले चाहिँ कमेन्ट अलिक धेरै नै गर्नुभएको थियो, अनि त्यसमा चाहिँ भिडियो गराइदिनु भनेर भन्नुभएको थियो। त्यसपछि त्यसलाई त्यो कमेन्टलाई अगाडि राखेर चाहिँ यत्तिकै स्माइल दिएर त्यो देख जस्तो देखिन्छ तर लाग्दैन मलाई चाहिँ भनेर गरेको थिएँ। अनि त्यसपछि चाहिँ पार्ट 2 पार्ट 3 नै हाल्नु यस्तो यस्तो भन्नुभएको थियो। अब छैन त्यस्तो, अनि त्यही भएर त्यतितिर अलिक लाग्दिनँ।
अनि वन्दनाको पढाइ चाहिँ कति?
अहिले चाहिँ 11को इक्जाम दिने हो अब
11को इक्जाम दिने हो। कहाँ पढ्छ?
भीमसेन।
भीमसेन। अनि स्कुलमा हुने प्रोग्रामहरूमा कतिको भाग लिँदै आउनुभयो? के के उमा चाहिँ भाग लिनुहुन्छ खास गरी?
अब 10सम्म पढ्दा त स्कुलमा पढाइकै कुराहरू हुन्थ्यो, त्यो डान्सतिर गइनँ, मैले भनिसकेँ नि एससी पछि बल्ल यता हो। अनि त्यसपछि यो 11मा हुँदा अब कलेजमा चाहिँ अब डान्स प्रोग्रामहरू भइरहेको थियो, अनि तिजकोहरू भइरहेको थियो, त्यसमा चाहिँ गर्थेँ अनि डान्स हुन्थ्यो त्यसमा चाहिँ। बेरी नै चाहिँ हुन्थेन। अब स्कुलमा त कल्चर डान्सहरू जस्तो हुन्थ्यो, सबै टिचरहरू अब स्टुडेन्टहरू अभिभावकहरू सबैले एकचोटि भीमसेनमै यही स्वर्ण महोत्सव हुँदा नि मैले म्याडमसँग चाहिँ भनेको थिएँ, अनि तर म्याडमले चाहिँ अब जे भए नि तिम्रो कला हो नानी, I appreciated with you भन्नुभएको थियो। तर अब यो उस गर्दा अब सबै स्कुलमा त अब हामीले नाच्नलाई तिमीले अब बेली गर्छौ भनेर हामीले एग्री गरेर तिमीले डान्स गर्न दिए पनि अरू अरू टिचरहरू अरू अरू सोच्ने मान्छेहरूले चाहिँ स्कुलमा नि बेली गर्न दिएको यस्तो यस्तो भन्ने हुन्छ भनेर अरू अरू डान्स गरेँ, बेली चाहिँ गरिनँ।
अनि जस्तो अब मैले टिकटकमा पनि बेली डान्स मन पर्यो भन्ने धेरै देख्छु, फेसबुकमा पनि देख्छु, नाच त अभियसली मन पराउनुहुन्छ नै, मान्छे पनि मन पर्यो भन्ने हुनुहुन्छ कि हुनुहुन्न?
मान्छे नि मन पऱ्यो अब त्यो त कमेन्ट त गर्नुहुन्छ, त्यो अब भन्न त भन्नुहुन्छ, तर त्यसलाई अब thank you भनेर अब त्यसैमा हुन्छ, भ्याइन्छ कुरा, कमेन्टको कुरा कमेन्टमै भ्याइन्छ।
तपाईँको फ्युचर प्लान चाहिँ के छ? अब बेली डान्सबाटै अगाडि बढ्ने अथवा के सोच्नु भएको छ खास?
अब पढ्ने कुरा अब जस्तो कि अब मैले चाहिँ अब पढाइ नै त सबभन्दा ठुलो त पढाइ नै हो, पढेरै अगाडि बढ्नु छ। तर त्यसमा चाहिँ अब अपर्च्युनिटी आयो भने त अभियसली डान्सलाई नै, किनभने गड गिफ्ट हो त, अब गडले दिएको कुरालाई नि नाइ भन्दिनँ म। त्यही भएर अब जस्तै कि अब मलाई त धेरै कुरा के सोध्छु भने अब मम्मी बाबाले यति धेरै सपोर्ट गर्नुभएको छ, सपोर्ट गर्ने फ्यामिली पाएको छु त फर्स्ट अफ अल त फ्यामिलीलाई निराश गर्न चाहदिनँ। मैले जे सक्छु, मैले जति गर्छु फ्यामिलीलाई अगाडि राखेर कुरा गर्छु भन्ने सोचेर हिँडेको छु। अब हेरौँ।
अब जस्तो कि अब यो बेली डान्स खास गरी नेपाली कल्चरभन्दा खास गरी अरबिक कल्चर जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि स्टेजहरूमा पर्फर्मेन्स गर्दाखेरि अनि गाली गर्ने अथवा नराम्रो कमेन्ट गर्नेहरू हुन्छ नि हुँदैनन्? तपाईँ कानमा परेको कि परेन?
डाइरेक्टली मैले नै चाहिँ भनेको चाहिँ सुनेको छैन, तर अरूले जस्तै कि यस्तो भनेको थियो नि तिमीलाई त भनेर चाहिँ भन्छन् डान्स गर्ने अरूहरूले चाहिँ साथीहरूले चाहिँ भन्नु चाहिँ हुन्छ। जस्तै के हुन्छ भने त्यस्तो नराम्रो कमेन्ट गर्ने भन्दा नि जस्तै कि अब कृषि यस्तो अब मतलब व्यापारिक मेला यस्तो यस्तो भन्दाखेरि एकचोटि फेसबुकमा पनि हेलो नेपालले हाल्नुभएको थियो क्या डान्स, अनि त्यसमा चाहिँ अब पछाडिको त्यो हेडिङ चाहिँ कृषि तथा औद्योगिक व्यापार मेला भन्ने थियो, अनि मैले डान्स गरेको बेली थियो। अनि यस्तो हुन्छ कृषि मेला मलाई त थाहै थिएन यस्तो यस्तो भनेर कमेन्टहरू गर्नुभएको। अनि अरूले चाहिँ अब जस्तै कि नेपाली भइसकेपछि नेपाली कल्चरलाई अगाडि राखेर गरेको भए राम्रो हुन्थ्यो होला नानु भनेर यस्तो यस्तो चाहिँ भन्नुहुन्छ, तर यस्तो नराम्रो चाहिँ भन्नुभएको छैन।
दर्शकबिन, हामी यतिखेर यो देवचुलीमा बसेर बन्दना बहिनीको प्रतिभालाई तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ र तपाईँ कुन ठाउँबाट हेरिरहनु भएको छ कृपया कमेन्ट गर्न नबिर्सिनु होला। र बन्दना बहिनी बेली डान्स, राम्रो बेली डान्स गर्नुहुन्छ, तपाईँले देखिसक्नु भयो र नवलपुरको आसपासका महोत्सवहरूमा पनि तपाईँले देख्दै आउनुभएको छ र उहाँको प्रतिभालाई अझै अगाडि बढाउनको निम्ति तपाईँहरूको साथ सहयोग अवश्य नै चाहिन्छ भन्न पनि चाहेँ। र मैले एउटा गीत सुनौँ, त्यसपछि हामी अन्त्य अन्त्यतिर पनि पुगेका छौँ र अब एउटा बन्दना बहिनीको एउटा गीत सुनिन्छ है।
तिमीले बाटो फेर्यौ अरे, हरेकैलाई रोज्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास तोड्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
हामी अन्त्य अन्त्यमा नै आएका छौँ। अघि तपाईँले भन्नुभयो बाबा विदेश हुनुहुन्छ भनेर, बाबा विदेश हुन थाल्नुभएको चाहिँ कति भयो?
सानैबाट हो हामी, जस्तै अब 6 क्लासमा पढ्दाखेरि चाहिँ अब बाबा हामीलाई त अलि सानै थाहा हुन्थेन नि त, अनि त्यसपछि अनि घरमा आउँदाखेरि त बाबालाई देख्दाखेरि त बाबा आउनुभएको भनेर सरप्राइज हुन्थ्यौँ कि हामी त, ओहो आज फर्स्ट टाइम बाबा, जस्तै कि अब भोलि जस्तै भोलि बाबा आउँदै हुनुहुन्छ घरमा भन्यौँ भने आज बेलुका त थाहा हुन्थ्यो नि त, त्यसपछि भोलि त बाबा आउँदै हुनुहुन्छ भनेको त बाबालाई देख्न पाइन्छ है भनेर भनिन्थ्यो, रमाइन्थ्यो। त्यसपछि अब म भन्दा नि भाइ त अझै सानै थियो, त्यसपछि अब बाबाले के भाइले के बाबालाई नदेखेर ठुलो बाबालाई नै के बाबा हो भन्ने, अनि बाबा घरमा बेलुका जस्तै भोलिपल्ट जस्तो बाबा आइपुग्दा पनि भाइ बाबा हो भनेर भन्यो भने त होइन बाबा त मेरो बाबा त ठुलो बाबालाई देखाएर मेरो बाबा त उहाँ हो, मैले त चिने छैन भन्ने यस्तो नि हुन्थ्यो। भनेपछि त सानैबाट हो बाबा विदेश बस्न लाउनु भएको चाहिँ हामीले थाहा
अब जस्तो अब वैदेशिक रोजगार घरमा ठिकठाक हुन्थ्यो भने प्रायः कोही पनि जानु पर्थेन होइन। अनि बाबा यहीँ भइदिए हुन्थ्यो, बाबासँगै यहाँका मेला महोत्सव जान पाइन्थ्यो भन्ने लाग्थ्यो कि लाग्थेन?
लाग्छ नि। अब सबैजनाले अब जस्तो कि अब एकदम मिटिङहरूमा पनि, त्यसपछि अरू अरू महोत्सवहरूमा पनि, जस्तै अब साथीहरू गएको साथीहरूलाई सँगै त अब बाबा मम्मीसँगै जाँदाखेरि त अब मम्मी त बाबाले त मम्मीलाई भन्नुहुन्छ म नगए पनि तिमी चाहिँ म बन्दनासँगै जाने भनेर भन्नुहुन्छ। अनि अरू फ्रेन्डहरूसँग भन्दा नि म घुम्नको लागि हिँड्यो भने नि धेरै जसो मम्मी नै हुनुहुन्छ जाने चाहिँ, अरूमा खासै हुँदैन। यसो घरबाट काम पऱ्यो भने बल्ल बाहिर हिँडिन्छ, त्यसमा चाहिँ मम्मी नै जानुहुन्छ अरू साथीहरू फ्रेन्ड भएर हिँड्न भन्दा नि। अनि बाबाले पनि म हिँड्न नपाए पनि तिमी चाहिँ जाने भनेर भन्नुहुन्छ मम्मीलाई पनि, नत्र भने त अब सबैजनाको प्यारेन्ट्सहरूसँग हिँडेको देख्दाखेरि त मन त लाग्छ नि, बाबासँग हिँड्ने, सबै परिवार नै भएर हिँड्ने त मन लाग्छ, तर अब पछि हुन्छ होला नि।
अब यो भिडियो पक्कै पनि बाबाले बसेर हेरिरहनु भएको छ, पक्कै हेर्नुहुन्छ। स्पेसल्ली बाबालाई चाहिँ के भन्न चाहनुहुन्छ?
बाबालाई चाहिँ यो भन्न चाहन्छु कि एकदम धेरै सम्झेका छौँ, भाइले, मैले, मम्मीले, पुरा फ्यामिलीले नै धेरै धेरै सम्झेका छौँ। माया जति जुन हजुरले हाम्रो लागि भनेर हाम्रो सबै इच्छाहरू पुरा गर्नको लागि, आकाङ्क्षा पुरा गर्नको लागि विदेश जानुभएको छ, जुन हामी सानैबाटै हाम्रो इच्छाहरूलाई मध्यनजर गरेर तपाईँ विदेश बस्नुभयो त हामीसँग नै बस्नु भएन धेरै त, त्यही भएर चाहिँ अब चाहिँ यो भन्न चाहन्छौँ कि अब चाहिँ छोराछोरी अलिकति भए नि ठुलो भइसके, अब चाहिँ छोराछोरीले गरेर देखाउने हो बाबा, त्यही भएर हामीसँगै बस्नुहोस्, हामीसँगै बसेर घुम्न जाने, रमाइलो गर्ने, सबैजना सँगै सँगै हिँड्ने खाने, त्यही हो।
अनि जस्तो अब नृत्य राम्रो गर्नुहुन्छ, मेला महोत्सव पनि मेला महोत्सवमा आफ्नो पर्फर्मेन्स देखाउनुहुन्छ, अन्य जस्तो प्रतियोगिताहरूमा के कस्ता प्रतियोगितामा सहभागी हुनुभयो?
अहिलेसम्म एकचोटि चाहिँ गएको थिएँ, मलाई पवन सरले नै भन्नुभएको थियो।
हजुर।
आरुम खोला महोत्सवमा जाँदाखेरि चाहिँ पवन सरले यस्तो हुँदैछ न, काउसतीमै यस्तो हुँदैछ, तिमी पनि पार्टिसिपेट ल्याऊ, राम्रो हुन्छ तिम्रो लागि भन्नुभएको थियो। त्यसपछि चाहिँ नवलपुर महोत्सवमा चाहिँ नवलपुर डान्स आइडल भएको थियो, त्यसमा चाहिँ फर्स्ट रनर अप भएको थिएँ।
ए
त्यही हो।
उज्जवल भविष्यको शुभकामना दिन चाहेँ र म बिल्कुल अन्त्यमा आइपुगेको छु, हामी अन्त्यमा आएका छौँ र मैले भन्न छुटाएको अथवा तपाईँले भन्न चाहेको केही कुरा छ भने भन्नुहोस् ल।
धेरै जसो कुरा त हजुरले नै सोधेर भन्नुभयो, त्यसमा मैले उत्तर दिएर कति फुलफिल भयो त्यो त थाहा छैन, तर पनि जुन यो भिडियो हेर्दै हुनुहुन्छ सबै साथीहरूले मलाई सम्झिनु भन्नुभएको थियो। यदि मेरो फर्स्ट इन्टरभ्यू भयो भने चाहिँ सबै साथीहरूलाई समग्र रूपमा सम्झेको छु, कुसुमलाई सम्झेको छु, अञ्जलीलाई सम्झेको छु, आकृति दिदीलाई सम्झेको छु, भाइलाई, मम्मीलाई, सबै साथीहरूलाई सम्झेको छु। त्यही हो।
अनि भिडियो हेर्ने सबैलाई सम्झिनु भएको छ बन्दना बहिनीले है।
सबैलाई नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई जुन जहाँ बसेर मेरो भिडियो हेर्नुभएको छ त्यहीँ बसेर धेरै धेरै माया दिनुहोला र मैले पनि सबैलाई एकदम हतै रेस्पेक्ट गर्छु। त्यही हो।
ओके, समय दिनुभयो, धन्यवाद।
Thank you sir, तपाईँलाई नै।
कति लामो।